Hello guys, good evening. आज फेरि हामी सेट थ्योरीको एउटा क्वेसनमा आएको छौँ। यसमा तीनवटा इलिमेन्टवाला क्वेसन हो, ध्यान दिएर हेर्नु होला। अनि म यसलाई दुई मेथडले सल्भ गरेर देखाउँछु तपाईँलाई। के भनेछ भने क्वेसनले, in a survey concerning the preference of consumers for three food A, B and C. तिनवटा फुड छ अनि तिनीहरूको प्रिफरेन्सको आधारमा त्यो फुडलाई कन्ज्युमरहरूलाई बाँडिएछ। पहिलोमा के थाहा भयो भनेदेखि 60% like food A. First पार्टले हामीलाई के भन्दैछ, ए भन्ने फुड चाहिँ 60% मान्छेले मन पराउँछ, बी फुडलाई चाहिँ 50%ले मन पराउँछ एन्ड सीलाई चाहिँ 50%ले हो। 30% like A and B, 30%लाई चाहिँ ए र बी मनपर्छ, फेरि 20%ले चाहिँ बी र सी मन पराउँछ, फेरि 30%ले चाहिँ ए र सीलाई मन पराउँछ। ठिक। र यहाँ लास्ट पार्टमा भनेको छ 10% like all the three foods हो। अब हामीलाई यहाँबाट के भन्नु निकाल्नु भन्दैछ भनेदेखि ओन्ली ए निकाल्नु भन्दैछ। ए फुड कतिजनाले मात्र मन पराउँछ। सेकेन्ड पार्टले के भन्दैछ, बी फुड मात्रै मनपर्ने कतिजना छन् र सीमा चाहिँ तिनवटै मन नपर्ने चाहिँ कतिजना छन्। सो म फर्स्ट मेथडबाट गर्दैछु। फर्स्ट मेथड हाम्रो भेन डायग्राम मेथड, पुरानो टेक्निक। के हुन्छ भनेदेखि युनिभर्सल सेट ल्याउँ एउटा, ठिक छ। सरी अलि सानो भयो, म अर्को पेजमा बनाउँछु। यो हाम्रो ए, यो बी एन्ड यो सी, ठिक छ। ए लेखेँ, बी लेखेँ अनि सी लेखेँ मैले। बी कतिजनालाई मनपर्छ अरे 50%, ए कतिजनालाई मनपर्छ 60%, सी कतिजनालाई मनपर्छ 50%। अब यहाँ हामीलाई बिचमा अरू कुराहरू पनि दिएछ। पहिले हामी लास्ट पार्टमा हेरौँ त 10% like all of the three foods, मतलब इन्टरसेक्सन हामीलाई दिएछ। यो पार्ट भयो हाम्रो N A intersection B intersection C equal to 10%, ठिक। अब हामी अरू पार्टहरूको इन्फर्मेसन फिल गर्दै जान्छौँ। जस्तै A and B likes 30%, A र बी लाइक मात्रै गर्ने, यहाँ 30% छ भनेपछि 10% आइसक्यो, यो रिमेनिङ कति भयो 20%। त्यस्तै बी र सी लाइक गर्ने कतिजना छन् 20%, 10% आइसक्यो, बी र सीको यो यति पार्ट हो अनि यो 10% यहाँ आइसक्यो। अब रिमेनिङ कति बच्छ त 20 minus 10, 20% minus 10% equal to 10%। Similarly 30% like C and A, 30% like C and A, यो भनेपछि कति भयो 30 माइनस 10%, किनभने 10% यो पार्टले ओगटेछ, रिमेनिङ यो पार्टले कति ओगट्छ त 20%। र हामीलाई अर्को कुरा के थाहा छ, NU equal to 100% हो। अब हेरौँ अरू कुराहरू के हेर्छौँ भनेदेखि सुरुमा हामी एनए हेर्छौँ। एनए यहाँ 60% छ यो पुरै हो, त्यसमध्ये 20% ए को यसले ओगट्यो, 10% यसले लग्यो, 20% यसले लग्यो, त यो पार्ट कति भयो त त्यो फाइन्ड गरौँ, ठिक। यो बीको पार्ट हेरौँ, 20% यसले लग्यो, 10% यसले लगेको छ, 10% यसले लगेको छ, भनेपछि यो पार्ट कति हुने भयो। सिमिलरली यो पार्ट 20% यसले लग्यो यसको टोटलको फेरि 10% यो पार्टले लगेको छ, 10% यो पार्टले, त यो कति त्यो निकाल्न हामी के गर्छौँ सुरुमा एन not ए, यो पार्टलाई हामी के भन्छौँ एन not ए भन्छौँ, किन एन ओन्ली ए, यहाँ किनभने ए मात्रै, ए को एलिमेन्टहरू मात्रै बस्छ, यहाँ बी को एलिमेन्ट र यहाँ सी को एलिमेन्ट। एन not ए को फर्मुला के भयो हाम्रो NA minus N only A intersection B minus N only A intersection C minus N A intersection B intersection C। ठिक, NA भनेको 60% माइनस यो भनेको 20% minus 10% minus 20%, 20 20 10। Sorry, यसलाई सिक्वेन्सली नै लेखौँ न, 10% यो 20%, यो भयो 50, यानि कि 10% आयो। यो भ्यालु कति आयो? 10%। भेन डायग्राममा हालिदिउँ। त्यस्तै एन not be कति आयो? NB minus N not A intersection B minus N not B intersection C minus N A intersection B intersection C। मतलब यो पार्टमा हामी जान्छौँ, मलाई यो पार्ट चाहियो, पछि म यो टोटलबाट यो माइनस यो माइनस यो गरिदिन्छु, टोटल यहाँ भइहाल्यो, माइनस यो पार्ट ए इन्टरसेक्सन बी, फेरि यो पार्ट बी इन्टरसेक्सन सी, अनि यो part N A intersection B intersection C। NB भनेको हाम्रो कति छ? 50% माइनस यो कति हो? हेर हेर यहाँ कति छ? 20, यो कति छ? 10, यो कति छ? 10। कति हो? 20 10 10 भनेपछि 40%, 50% minus 40% equal to 10%। यो पार्ट नै हाम्रो कति आयो? 10%। सिमिलरली एन not C निकालिदिउँ, NC minus N not A intersection B minus N not B intersection C minus N not A intersection B intersection C, sorry यो ए इन्टरसेक्सन सी हो। एनसी भनेको हाम्रो कति छ? 50%, यो कति छ? 20% माइनस यो कति छ? 10% माइनस 10%। यो भयो जम्मा मिलाएर 50 minus 40 equal to 10%। हामीलाई के के निकाल्नुपर्छ? ए वनले निकाल्नु भनेछ, ए वनले निकालिदिउँ। बी वनले भनेछ, बी वनले नि आयो। ठिक, अब के भनेछ? Did not like निकाल्नु भनेछ। Did not like भनेको हामीले के निकाल्नु? कम्प्लिमेन्ट निकाल्नु भन्दैछ। N A union B union C को कम्प्लिमेन्ट निकाल्नु भन्दैछ। त N A union B union C को कम्प्लिमेन्टको फर्मुला के हो? NU minus N A union B union C। NU भनेको त हाम्रो 100% माइनस, अब हेरौँ एन ए युनियन बी भनेको हाम्रो यति पार्ट हो। यति पार्टमा हेर त कुन कुन पार्ट छ? 1 2 3 4 5 6 7, सातवटा पार्ट छ। यो सातवटै जोडेर यति पार्ट बन्यो हो। त म के गर्छु? पार्ट 1 भनेको के हो? N not A plus N not B plus N not C plus N not A intersection B plus N not A intersection C plus N not B intersection C plus N not N A intersection B intersection C। Count गर, 1 2 3 4 5 6 7, सातवटा पार्ट छ, सातवटै लेखेँ। 100% माइनस यो कति छ? 10%, यो पनि 10%, यो माइनस छ, म ब्राकेट यसरी जस्ताको त्यस्तै लेखिदिन्छु। NA intersection be 20%, फेरि यो कति छ? A intersection C 20%, similarly यो कति छ? 10% प्लस 10%। सबलाई जोडौँ, 100% minus 10 20 30 50 70 80 90, 90% equal to कति आयो? 10%। यसरी हाम्रो यो एन्सर आयो। अब म यसको अर्को मेथड भन्नेवाला थिएँ। अर्को मेथड यसैमा हेरौँ के थियो भनेदेखि यो क्वेसनले फर्मुला मेथड छ, जसमा हामीलाई फर्मुला याद गर्नुपर्छ। जस्तै N A union B union C को फर्मुला हाम्रो के हुन्छ भनेदेखि NA plus NB plus NC minus N A intersection B minus N A intersection C minus N A sorry B intersection C plus N A union sorry A intersection B intersection C। अब यो फर्मुलाको डेरिभेसन छ, डेरिभेसन हामी गर्छौँ, त्यसपछि यो फर्मुला याद गर्नुपर्छ। फर्मुला भन्दा पनि हाम्रो सजिलो के हुन्छ भनेदेखि पहिले भेन डायग्राम बनाइदिने। सबसे सुरुमा भेन डायग्राम भित्रै सबै पार्ट क्यालकुलेट गरिहाल्ने। जस्तै मसँग त केही न केही भ्यालु त दिया हुन्छ, युनियन दिया छ र कम्प्लिमेन्ट दिया छ भने युनियन र कम्प्लिमेन्ट दिया छ भने म त्यहाँबाट युनिभर्सल सेट निकाल्न सक्छु। युनियनको हेल्पले म भित्रको एलिमेन्टहरू क्यालकुलेट गर्न सक्छु। यहाँ त हाम्रो सबको सम र एडिसन र सब्ट्र्याक्सनको कुरो मात्रै नहुन्छ सबैमा। यो 2 3 4 5 6 7 मैले यसरी नम्बर दिएँ। अब यो 1 + 2 + 3 + 4 + 5 + 6 + 7 मिलेर के बन्यो हुन्छ हाम्रो युनियन हो। त्यस्तै अब मलाई इन्टरसेक्सन मात्रै निकाल्नु पर्यो, मलाई 7 भन्ने पार्ट निकाल्नु पर्यो भने म युनियनबाट यति पार्ट घटाइदियो भने मेरो यो इन्टरसेक्सन आउँदैन? आउँछ। जस्तै मलाई यो बाहिरको पार्ट कम्प्लिमेन्ट निकाल्नु पर्यो भने म युनिभर्सल सेटबाट युनियन घटाइदिन्छु। युनियन कसरी निकाल्ने? सबै इन्डिभिजुअल इलिमेन्टको सम गरिदिने। अब जस्तै मलाई यही पार्ट निकाल्नु पर्यो भनेदेखि यति पार्ट हामीसँग छ भने त यो पार्ट निक्लिन्छ नि, त्यही हो। अब कसैलाई फर्मुलाबाट गर्नु छ भने फर्मुला याद गरेर गर्दा भयो, यो फर्मुला हाम्रो। अब कसैले भन्छ नै म फर्मुला याद गर्दिनँ, म सेट मेथडबाट सल्भ गर्छु भने सिधै भेन डायग्राम बनाउने, भेन डायग्रामबाट गर्ने र भेन डायग्रामबाट गर्नु सजिलो अरू कुराहरूभन्दा। हस् त गाइस, यो फर्मुला मेथडबाट गर्दाखेरि यहाँ फर्मुलामा सबै भ्यालु हाल्ने, युनियन निकाल्ने, युनियन निकालिसकेपछि हामी कम्प्लिमेन्ट निकाल्न सक्छौँ। N A union B union C को कम्प्लिमेन्ट निकाल्दाखेरि के हुन्छ भनेदेखि NU minus N A union B union C। अब पहिले त युनियन यसरी क्यालकुलेट गर, फर्मुला कहीँ प्लस माइनस मिस्टेक हुनसक्छ। मलाई चाहिँ भेन डायग्राम मेथड सजिलो लाग्छ, किनभने त्यहाँ हाम्रो लजिकको कुरा हुन्छ, एडिसन सब्ट्र्याक्सनको कुरा छ, यहाँ याद गर्ने कुरा छ र हाम्रो माइन्डले लजिक चाँडो बुझ्छ, याद अलि ढिलो गर्छ। हस् त आजको लागि यति, धन्यवाद।